नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
गत 13 जनवरी 2022मा सुनाइएको फैसला सम्बन्धी भारतको सर्वोच्च अदालतमा दायर गरिएको समीक्षा याचिकाको विषयमा जानकारी गराउँदै दुवै केन्द्र र राज्य सरकारहरू मिलेर काम गरिरहेको साथै आज सर्वोच्च न्यायालयले सिक्किमेली नेपालीहरूलाई विदेशीको लाञ्छना लगाएको फैसलाको सुनवाई गरेको छ। सर्वोच्च न्यायालयले उक्त फैसलालाई फिर्ता लिने निर्णय लिएको छ। जोइन्ट एक्सन कमिटीले प्रेस भेला गरी सर्वोच्च न्यायालयबाट आएको परिणामबारे बताउँदै देशका प्रधानमन्त्री, गृहमन्त्री आदिप्रति धन्यवाद प्रकट गरेको छ। आफूहरूले यति छोटो अवधिमा प्राप्त गरेको प्राप्तिले आज सिक्किमको ऐतिहासिक दिन रहेको बताएको छ।
14 घण्टा भयो हामी यहाँ घरबाट निस्केका, यसरी हामी यो ठाउँमा आएर बसेको है। आज बिहानदेखि 5 बजीदेखि लगातार रूपमा आजको यो बन्दलाई सफल तुल्याउन हुनको लागि सबै सिक्किमे जति पनि सिक्किमे हुनुहुन्छ, जसले यो आजको सिक्किम सोलिडारिटी बन्दलाई सफल तुल्याइदिनु भयो, उहाँहरू सबैमा ज्याक दुई हात जोडेर उहाँहरूलाई धन्यवाद भन्दछ। यो एकजनाको मात्रै या एउटा सङ्गठनको मात्रै कोसिसको प्रतिफल होइन। सिक्किमका सबै राजनीतिक दल, सिक्किमका सबै एनजिओज, सिक्किमका सबै जातीय सङ्गठन, सिक्किममा भन्नुपर्दाखेरि जति सिक्किममै हुनुहुन्छ प्रेस एन्ड मिडिया कर्मीका साथीहरू, तपाईँहरू सब।
विनय तामाङले आज एक प्रेस सम्बोधन गर्ने क्रममा उनले यदि बंगालको विधानसभामा तृणमूल कांग्रेस पार्टीको सरकारले बंगाल विभाजनको प्रस्ताव ल्याएको खण्डमा पहाडको दार्जिलिङ, कालेबुङ अनि खरसाङको 3 जना विधायकहरूले साथै डुवर्सको विधायकहरूले पनि उक्त प्रस्तावको विरोध जनाउँदै विधानसभालाई बहिष्कार गर्नुपर्ने अनुरोध गरेका छन्। उनले तृणमूल कांग्रेस पार्टीको सरकारमै रही आएको राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीलाई पनि यदि उनी गोर्खाका छोरी हुन् भने राज्यको तृणमूल कांग्रेस पार्टीको सरकारले ल्याएको उक्त प्रस्तावको विरोध गरेको हुनुपर्ने विनय तामाङले बताएका छन्। जोइन्ट एक्सन कमिटीले सर्वोच्च न्यायालयले सिक्किमे नेपालीहरूलाई अवलोकन भागमा विदेशीको संज्ञा दिएपछि डाकेको सिक्किम बन्द सफल भएको देखिएको छ। उक्त बन्द आज बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म चल्नेछ भने उक्त शान्तिपूर्ण बन्दमा कतैबाट अहिलेसम्म अप्रिय घटना घटेको खबर प्राप्त भएको छैन। यस बन्दलाई सबैतिरबाट साथ प्राप्त भएको जान्नमा आएको छ। उक्त बन्द रम्फूमा पनि सफल रूपमा पालन भइरहेछ। यस बन्दमा नाम्ची, गान्तोक, रानीपुल, सिङताम, सोरेङ आदि स्थानहरू पूर्ण रूपले बन्द छन्। आवश्यक वाहनहरू मात्र फाटक फुटुक चलिरहेको जानकारी प्राप्त भएको छ। जि टि ए मुख्य कार्यपाल अनित थापाले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग आज जि टि ए अनि यस सम्बन्धित मुद्दाहरूलाई लिएर बैठकमा बसेको बताएका छन्। उक्त बैठक सौहार्दपूर्ण रहेको साथै मुख्यमन्त्रीले उनको कुरालाई गम्भीरतापूर्वक लिएको बताएका छन्। उनले उक्त बैठकमा 31 बुँदे मुद्दा राखेको थियो भने उक्त मुद्दाहरू जि टि ए को सशक्तिकरण, बजेट, शिक्षा, स्वास्थ्य, पूर्वाधार निर्माणका योजनाहरू समेटिएर राखिएको थापाले बताएका छन्। मुख्यमन्त्री पीएस तामाङले गत 13 जनवरीमा भारतको सर्वोच्च अदालतको फैसलाबारे छलफल गर्न देशका दुई वरिष्ठ अधिवक्ता सीएस विद्यानाथन र तुषार मेहतासँग भेट गरेका छन्। पार्टीको तर्फबाट सिक्किमे जनताको भावनालाई समर्थन गर्ने अनि हाम्रो संविधानको पवित्रतालाई बिगार्न दिने छैनौँ भनी एसकेएम पार्टी प्रवक्ता जेकब खालिङले प्रेस विज्ञप्ति जारी गरी बताएका छन्। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
श्री गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
पंजाब सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, साथै अरू थुप्रै आकर्षक पुरस्कारहरू।
टिकट मूल्य 500 रुपियाँ। ड्र 18 फरवरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
एसके अडियो भिजनले एसके लाइफ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली reality show Himalayan Idol season 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइफमा मात्र प्रसारण हुनेछ।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क Somani Digivision and Productions, Ashrampada besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगाडा। Mobile number 8116819918।
रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job-oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri. 90640 90007. www.medicalscribe.co.in। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
मैं Himani Roy, therapy in-charge of Sutra. बच्चों में speech delay, hyper activity, behavioural issues, walking problem जैसी कंडीशन के लिए ज़रूरी है speech therapy, occupational therapy, behavioural therapy and psychological counselling. Therapy के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिव प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevoke Road, Siliguri, 9932018834।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। क्रामकपा पार्टीको 100 सदस्यीय प्रतिनिधि टोली पार्टी केन्द्रीय समिति सदस्य बले डुक्पा र शेखर छेत्रीको नेतृत्वमा दिल्ली धरना कार्यक्रममा सहभागी हुन आज सिलगढी नयाँ रेल स्टेशनबाट दिल्ली प्रस्थान गरेका छन्। पार्टी केन्द्रीय महासचिव नर्बु लामा, केन्द्रीय प्रवक्ता अरुण घतानीले विभिन्न पत्रकार समूह समक्ष उक्त कार्यक्रमको औचित्यबारे विस्तृत जानकारी गराएका छन्।
রাজ্য কেন্দ্র সরকারেরই আছে, সে কেন্দ্র সরকারই পূরণ করবে। আর তাদের সংকল্পপত্রে যেহেতু তারা উল্লেখ করেছেন স্থায়ী রাজনৈতিক সমাধানের কথা, সেই সরকার করবে। কিন্তু দেরি হয়ে যাচ্ছে, আমরা জানি দেরি হয়ে যাচ্ছে, কিন্তু এই দেরি হওয়াতে সরকারের হয়তো কিছু যায় আসে না, কিন্তু গোর্খাদের যে যত সময় বেরিয়ে যাচ্ছে তত সময়ের মধ্যে গোর্খাদেরকে যে বিদেশির লাঞ্ছনা বা এরা ফরেনার্স বলে যে লাগানো হচ্ছে, সেই একটা ধৈর্যতার সীমা পার হয়ে যাচ্ছে। তাই আমরা চাই ভারত সরকার তাদের যে টেনিউর আছে সেই টেনিউরের মধ্যে বিজেপি এই সমস্যার সমাধান করবে।
তা বিজেপি এখনো পর্যন্ত এই ব্যাপারে কোনো রকম উদ্যোগী হয়নি বলে সবাই বলছে, তো আপনারা কি সেক্ষেত্রে বিজেপির বিরুদ্ধে, মানে এই আপনারা কি ক্ষুব্ধ বিজেপির ভূমিকাতে এই মুহূর্তে?
দেখেন, আমাদের যে দার্জিলিংয়ের সাংসদ আছেন রাজু বিস্তা, সেই রাজু বিস্তাজি বারবার করে কেন্দ্র সরকারের ধ্যান আকর্ষণ করতেছেন। তিনি বারংবার করে ভারতের পার্লামেন্টের।
आज चुङथुङ मेरिबुङ तामसाङ समष्टि अन्तर्गत तामसाङ मोटाधुरादेखि पेम्बुङ डाँडा गाउँको रोडको जोरबङ्लो सुख्या इन्जिनियरिङ डिभिजनका अभियन्ताहरूको सहयोगमा सभासद सन्दीप छेत्रीको पहल अनि समष्टि अध्यक्ष अरुण छेत्री आदिको उपस्थितिमा भ्रमण गरिएको छ। उक्त रोड जिटिए प्रमुख अनित थापाको पहलमा पूर्ण रूपमा बनिएको जानकारी गराएका छन्।
आज हामी चुङथुङ मारेबुङ तामसाङ समष्टिको एउटा टोली यहाँनिर तामसाङ मोटाधुरादेखि लिएर पेम्बुङसम्म गयौँ। अनि आजको यस परिभ्रमण कार्यक्रममा समष्टि अध्यक्ष अरुण छेत्रीज्यू, समष्टि सचिव ललित तामाङज्यू, सुन्दर राईज्यू, कार्यकारी अध्यक्ष युवा शक्ति, हामीले आज यहाँ मोटाधुरादेखि लिएर पेम्बुङसम्म एउटा बाटोको रोडको सर्वे गऱ्यौँ। अनि बिजनबारी सरी दार्जिलिङ इन्जिनियरिङ डिभिजनका अभियन्ताहरूको सहयोगमा हामीले यो जिटिए मार्फत यो बाटोको सर्वे गरिराखेका छौँ र हामी जिटिए चिफसँग पनि निवेदन गर्छौँ र चाँडै नै के कसो हुन्छ, चाँडै नै यो बाटोलाई हामी बनाउनुको निम्ति प्रयासरत छौँ। र यो हामीले यो तामसाङको जुन चाहिँ बाटो थियो तिलकधुरादेखि लिएर यहाँ तामसाङ मोटाधुरासम्मको यो बाटो पनि इलेक्सन।
वर्तमान नेपाल राष्ट्रमा चलिरहेको ख्यातिप्राप्त साहित्यिक reality show the poet idol कविता प्रतियोगितामा अघिल्लो राउन्डमा पुगिसकेका बिजनबारी भेगका झेपी गुर्दुम निवासी पल्लवी सिंगोकलाई समर्थन जुटाउन क्षेत्रवासी अघि आएका छन्। आज यसै क्रममा बुधबार बिजनबारी बजारको छेकपारी क्षेत्रका युवाहरू भोट साथै आर्थिक सहयोगको अपिलसहित एक कार्यक्रमको आयोजना गरेका छन् भने यस्तो होनहार युवालाई जिताउन आफूहरू कम्बर कसेको युवाहरूको पक्षबाट चेतन राईले बताएका छन्। अर्कोतिर राजनेता तथा पूर्व पार्षद केबी वातरले पनि पल्लवीलाई भारी भोट दिएर नेपाल आइडल बनाउनु पर्ने अनुरोध गरेका छन्।
सर्वप्रथम यस च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म बिटिमको प्रवक्ताको हैसियतले सम्पूर्णमा अभिवादन टक्राउन चाहन्छु। र विशेष गरी वर्तमानमा नेपालमा कविताको क्षेत्र लिएर है एउटा प्रतिस्पर्धा चलिरहेको छ र त्यस प्रतिस्पर्धामा एउटा हाम्रो भेगको निमित्त गौरवको कुरा हो। हाम्रो प्रिय भाइ पौलविक सिंगक जो गुर्दुम बस्ती निवासी हुनुहुन्छ, उहाँले पनि आफ्नो जोरदार प्रस्तुति दिएर अघि बढिरहनु भएको छ है। र यस विषयलाई लिएर आज हामी यस बिजनबारी बजारमा बिटिमको एउटा युवाहरूको समूह हो है, बिटिमको तत्वावधानमा भोट अपिल गर्न हाम्रा जनमानसमा है यो विषयमा अवगत गराउन र भोट अपिल गर्नको निमित्त एउटा सानो कार्यक्रम गरिरहेका छौँ। र
राज्य सरकारले सिक्किम राज्यभित्र सञ्चालित सरकारी र निजी वेबसाइटहरूको जाँच गर्न एउटा समिति गठन गरेको छ। राज्यभित्र सञ्चालित सरकारी र निजी वेबसाइटहरूमा सिक्किमको सद्भाव र शान्ति विरुद्ध कुनै प्रसारण नगरोस् भन्ने उद्देश्यले सिक्किम राज्य सरकारले राज्यभित्र एउटा समितिको गठन गरेको छ। आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका टोलीले महासचिव ठेन्डुप वाङदीको अगुवाईमा दार्जिलिङ नगरपालिका वार्ड नम्बर 1 का नगर पार्षद दोर्जे डुक्पासँग वार्ड नम्बर 1 मा हालसम्म कतिको कामहरू भएको छ भनी जानकारी लिएको बताइएको छ। उक्त दिन वार्ड नम्बर 1 मा धेरै नै पानीको समस्या झट्ट समाधान गरिनुपर्छ भनी अनुरोध समेत गरेका छन्।
यो च्यानल हेरेर बसिरहनु भएको दार्जिलिङका दर्शकवृन्दलाई हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको तर्फबाट न्यानो अभिवादन र हाम्रो टिएन पथ स्थित हामी आलुबारी त्रिपथ जागृति समाजकोबाट पनि तपाईँहरूलाई न्यानो अभिवादन गर्दै हामीले यो वार्ड नम्बर 1, यो हाम्रो जोरबङ्लो वार्ड नम्बर 1 मा पर्नेछ। यो गुम्बा गाउँ माने डाँडादेखिको लिएर जोरबङ्लोको डायरी, पेसोक रोड र गाडीधुरासम्म हाम्रो यो क्षेत्र राजाटार लगायत। र हामीले गत वर्ष म्युनिसिपालिटी इलेक्सनमा जितेको जति पनि क्यान्डिडेटहरू थियो उहाँहरूलाई हामीले घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनबाट एउटा सम्मान कार्यक्रम राखेका थियौँ र त्यस बखत हामीले उहाँहरूलाई यो पनि भनेका थियौँ कि तपाईँहरूको एक वर्ष हुँदाखेरि हामी कार्य समीक्षा पनि हामी तपाईँहरूको गर्नेछौँ भनेर। र आज हामीले आकस्मिक उयसमा एउटा सरसल्लाह लिएर हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन साथै हाम्रो
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।